टिकटकमा के अरे बन्द गर्ने मान्छेले फेसबुक बन्द गर्न सक्दैन। फेसबुक बन्द गऱ्यो भनेदेखि राजनीति चल्दैन फेरि।
अब
त्यो बा प्रचण्ड र हाम्रो केपी ओली नै हो, असाध्यै मिल्ने यिनीहरू, आफू मिल्ने, मिली मिली कार्यकर्तालाई फकाउने, जनतालाई झुक्क्याउने।
केपी असाध्यै मिल्ने होइन। अनि मिलिमिली भन्नु। त्यसो पनि यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा प्रचण्ड सरकार ढलेपछि अहिले भर्खरै मात्रै केही दिन अगाडि मात्रै केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइरहेको छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ एक्सर फर सोसियल चेन्जका अध्यक्ष, बेवारिसे लासको पिता भनेर विश्वभरि चिनिएका, नेपालीले मात्रै नभएर विश्वका संस्थाहरूले पनि धेरै ठुल्ठुला संस्थाहरूले उहाँलाई चिनिसकेको अवस्था छ। उहीँ हुनुहुन्छ विनय बस्नेत। विनय सर, यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद सबैलाई, सबैलाई।
तपाईँ पनि बालकोटवासी हुनुहुन्छ, छिमेकी छिमेकी, र अहिले त बालकोटका बा पनि अहिले यहाँहरूको आमुने सामुने लगभग उस्तै भयो भनेदेखि घरदेखि बादलीबाट यसो चिया खाँदै हेर्दाखेरि सुन्निने।
हो, छिमेकी छिमेकी बोलायो भने सुनिन्छ।
उहाँ अहिले सरकारमा जानुभएको छ। उहाँको सरकार अहिले कसरी हेर्नुभएको छ र उहाँको सरकारलाई के भन्न चाहनुहुन्छ?
ए सर, सर भन्न चाहनुहुन्छ भन्दाखेरि पनि म बिचरा लास चढाएर हिँड्ने मान्छे, अब यही सडकका बेसारा व्यवहारी चाहिँ भनेर हिँडिरहेको छु।
ठ्याक्कै मैले यहाँदेखि सुरु गरेँ।
हिँड्नु पनि 12 वर्ष भइसक्यो, आफै व्यवहारी चाहिँ भइयो कुनै बेला।
हजुर
मलाई यो राजनीति भनेपछि अब हुन्छ नि एकदम इन्ट्रेस्ट लाग्छ देशको राजनीतिमा को के भइरहेछ, कसरी के गर्न के हुन्छ त अब भनेर भन्ने सास सोच चाहिँ लाग्छ।
हजुर हजुर हजुर।
तर कस्तो सोधिदिनुहोस्, तपाईँ एउटा राजनीतिक विश्लेषक तपाईँ हो, तपाईँलाई धेरै ज्ञान हुनुपर्छ, तपाईँ राम्रो पत्रकार पनि यो राजनीति क्षेत्रको। अब मलाई त्यो विषयमा के भनिदिनु मैले भन्नु त सरलाई?
अब यतिका काम गरेर यहाँनिर आइराख्नु भएको छ होइन, यतिका वर्षदेखि उहाँको छिमेकी हुनुहुन्छ, उहीँ हिँड्ने बाटोको छेउमा सामुन्नेमा यहाँले दिनमा उस्तै पर्यो भनेदेखि 15-20 वटा लास पनि तेर्साएर व्यवस्थापन गरिराख्नु भएको हुन्छ।
छिमेकी हो, त्यही बाटो त हो,
यसो गाडीबाट झ्यालबाट यसो मन्टो छिराएर हेऱ्यो भने पनि देखिन्छ।
देखिन्छ,
र यत्रो गर्दा गर्दाखेरि तपाईँ भन्नुहुन्छ कि अहिलेसम्म कुनै सरकार आयो कुनैले हेरेन, अब ती बा पनि अहिले केपी बा पनि लगभग अहिले चारचोटि होला प्रधानमन्त्री हुनुहुन्छ, अहिले भइराख्नु भएको छ, चारपल्ट हुँदै हुनुहुन्छ।
तर गर्दैन। हुनुभयो 45औँ प्रधानमन्त्री 4 पटक।
अब उहाँले केही गर्नुहुन्छ होला बेवारिसेको लागि भन्ने आश छ कि छैन यहाँलाई, कि आशै मरिसक्यो?
आज त होइन, उहाँ गृहमन्त्री हुँदाखेरि पहिलो प्रधानमन्त्री सरकार बन्दाखेरि यो बहुदल आएपछिको उहाँ पहिलो गृहमन्त्री हो है।
हजुर हो
त्यो बेलामा पनि देशको लागि के गर्लान् भन्ने आश थियो नागरिकको हिसाबले।
आश थियो
बिचमा हुँदै हुँदै महासचिव हुनुभयो पार्टीको, प्रधानमन्त्री हुनुभयो। आमै गाउँले मेरो हामी फुटबल खेल्ने चौरा उहाँले घर बनाएको आमै केपी बा, आहा होइन केपी ओली छिमेकी सिटी बजाए पनि यहाँबाट उहाँले हेर्नुहुन्छ, उहाँको घर आँगनमा को आयो।
चौरमा। हजुर छिमेकी। मैले यहाँ थोरै काटेँ।
हजुर
केपी बाको छिमेकी हजुर कि हजुरको छिमेकी केपी बा?
होइन, हाम्रो छिमेकी चाहिँ नि उहाँ हो।
हजुरको छिमेकी, किनभने हजुरहरू पहिल्यैदेखिको यहाँ।
हाम्रो हामी अब रैथाने हाम्रो हजुरबाउ बाबुबाजे बराजु तिनै खेतीपाती गरे, तिनै आए, तिनै उहाँले जग्गा घर बनाएको जग्गा हामी फुटबल खेल्थ्यौँ सानोमा होइन। अनि हुँदै हुँदै गएपछि उहाँले पछि आएर त्यहाँ घर बनाउनु भयो।
छिमेकी भन्न आउनुभयो
अनि उहाँको छिमेकी हामी होइन, हाम्रो छिमेकी चाहिँ नि उहाँ हो, उहाँको हाम्रो छिमेकी उहाँ होइन।
उहाँ। भनेपछि यहाँहरूको छिमेकी उहाँ।
अनि हाम्रो छिमेकी मान्छे आज के पनि भएको छ भनेदेखि फाइदा के बालकोटेलाई भनेपछि म एउटा कुरो भन्छु, एक दुईजना पद पावर पहुँचमा पुगेका कार्यकर्ताले भनौँ न लिन जानेका व्यक्तिहरूले काम लिए भनेदेखि उहाँले लिनुभयो होला पार्टीगत रूपमा अथवा केही हिसाबले।
हजुर हजुर
अहिले बालकोट चोकबाट केपी ओलीको घर हुँदै चाहिँ यता चारवटा बाटो ठिमी चारवटा बाटो निस्किने बाटो पिच भएको छ, उहाँकै आँगनबाट जाने बाटो, हामी हिँड्ने बाटो।
निस्किन्छ। बाटो।
अनि त्यो त आफ्नो ठाउँमा छ, त बन्नुपर्ने चिज हो। रातो किताबमा हुँदै आएको कुराहरू बनिरहे पनि भनौँ न क्रमानुगत रूपमा बन्यो। कहिलेकाहीँ यसो टिभी हेऱ्यो हुन्छ नि, अनि के पत्र पत्रिका पढ्यो, बालकोटको बारदाली, बालकोटमा यस्तो भयो, बालकोट भने बालकोट नाम आउँछ, आहा हाम्रो गाउँको नाम आयो यार।
हजुर नाम आउँछ,
त्यो चाहिँ आनन्द लाग्दो रहेछ सुन्दाखेरि होइन।
नाम आयो। हजुर
तर गाउँको नाम त टेलिभिजनमा आयो, पहिला त आउँथेन नि त बालकोट कहाँ कहाँ भन्थे मान्छेले, बालकोट कहाँ कहाँ बालकोट भन्यो कहाँ कहाँनिर पर्छ त्यो होइन, बालकोट भने बालकोटतिर पर्छ, ए कति दिन लाग्छ जानलाई पुग्नलाई, गाडी कहाँबाट पाइन्छ भन्थे।
कहाँ कहाँ भनेको। हजुर
वान्स अपन टाइम अहिले केपी ओली आएर बस्दिँदाखेरि ठाउँमा भनौँ धेरै भिआइपिजहरू पनि आयो, त्यसपछि बालकोट भनेपछि अँ यार भनेर भन्छन्, त्यो एउटा ठिक हो।
हजुर ठिक हो।
तर
तर भनेपछि यहाँको भनाइअनुसार बालकोट केपी बाले गर्दाखेरि चिनियो, बालकोटलाई केपी बाले चिन्न सक्नु भएन भन्न खोज्नु भएको?
चिन्ने हो नि, त्यो चाहिँ असाध्यै राम्रो कुरा गर्नुभयो।
हजुर
बालकोटका वासीहरूलाई पार्टीगत रूपमा उहाँले हेरिदिनु भयो कि होइन। महेन्द्र शान्ति स्कुलमा व्यक्तिगत रूपमा, तर जहाँ उहाँ भोट हाल्न जानुहुन्छ महेन्द्र शान्ति स्कुल, महेन्द्र शान्ति माध्यमिक विद्यालय उहाँको घरबाट ट्याक्कै मुनिपट्टि पर्छ।
व्यक्तिगत रूपमा। हजुर हजुर
म त्यो स्कुलमा पढेँ मान्छे होइन, त्यो स्कुलमा म 8, 9, 10 पढेँ।
हजुर
भनेपछि मेरो बुवाहरूले सञ्चालन गर्नुभएको स्कुल बिहानी कक्षा भनेर 8, 9, 10 भनेपछि त्यो धेरै ठुलो छ बालकोट होइन।
हजुर हजुर।
भनेपछि उहाँले राजनीतिक के अरे त्यो रूपमा हेर्नु, म प्रधानमन्त्री भए हेर्नु, म केपी ओलीको ठाउँमा भए बिहान चट्ट उठ्ने गाडोहरू के भइहाल्थे होइन।
हजुर।
ल राधिका आऊ त, आज हाम्रो गाउँ घुम्नु पऱ्यो भनेर चाहिँ चट्ट वरिपरि बिहान मर्निङ वाक घुम्ने, बिहान इभिनिङ वाक हिँड्ने, अब गर्ने काम गर्ने कार्यकर्ता गरिहाल्थ्यो।
त्यहाँको अवस्था के छ?
उहाँले साइन गरिदिनु त हो नि, यता चारटोबाट ठिमीसम्म पुग्ने होइन, सबैसँग के छ दाइ हो, के छ भाइ हो, के छ बा, छोख खबर, आरामला, जाने ढुल्ला भन्दै त्यहाँ नेवार बस्ती पनि छ।
हजुर। हजुर।
उहाँ चाहिँ प्रायः नेवार बस्ती नै भएको ठाउँमा उहाँ बस्नु भएको छ होइन।
भएको।
सबैसँग जाने ढुल्ला के छ भन्दै होइन, चट्ट हिँड्ने, बिहान बिहान यसो मर्निङ वाक हिँड्ने, सबैतिर चाहिँ घुमिदिने, बिहानको समय निकाल्न सकिन्छ नि।
हजुर।
उहाँ सरर आइदिनुहुन्छ घरमा, सरर हिँडिदिनुहुन्छ साइरन बजार, त्यसपछिबाट कि बल्खु कि चाहिँ नि सांसद भवन होइन।
घरमा। हजुर।
बालकोट आफू बसेपछि त आफ्नो गाउँको माया हुन्छ नि त होइन।
हजुर।
गाउँमा के भइरहेछ, के छ, कसो छ, यो बालकोट कहाँसम्म पर्दो रहेछ, सिउडार भन्दा कता पर्दो रहेछ, ललितपुर कति सिमानामा रहेछ होइन, चारटोबाटबाट कतातिर रहेछ, सानठिमी कतातिर के छ, कसो छ यहाँको समुदाय, त्यो पनि ध्यान दिनुपर्छ आफू बसिसकेपछि।
तर मैले यहीँ रोकेँ। अब उहाँ भनेको एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ, समग्र देशमा हेर्नुपर्छ। अब अहिले वडादेखि नगर, नगरदेखि प्रदेश, प्रदेशदेखि सङ्घीय आएको छ। त्यो त अब साधारण अब वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, नगरले हेर्छ भनेर पनि होला नि त, होइन र?
कहाँ त्यसरी हुन्छ र? त्यो त्यसरी कहाँ हुन्छ? त्यो हेर्छ भनेर त भयो, तर उहाँ त देशको प्रधानमन्त्री जो बालकोटमा बस्नुहुन्छ त्यहाँको भोटर हो होइन। भोटर भइसकेपछि आफू भोटर भएको गाउँ कस्तो छ, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यो हुनुपर्थ्यो
भन्नु खोज्नुभएको, यहाँले भन्न खोज्नुभएको नघुमाइकन भन्नु पर्दाखेरि एउटा आफू बसेको गाउँ आफ्नो टोल त सुधार्न नसक्ने कि देश सुधार्नु होला त भन्न खोज्नुभएको होइन?
होइन। सुधार्ने त
तपाईँको घुमाइ फिराइ कुरो त्यहाँ आइराखेको छ कि
सुधार्ने भने त्यो उहाँले सुधारेर सुधारिने होइन, उहाँले सुधारेर सुधारिने होइन।
विकास।
बालकोट अथवा कुनै पनि ठाउँ है, कुनै पनि ठाउँ, मैले उहाँको विरोध पनि गरेको होइन, मैले भन्नु
तर उहाँले भन्नुभएको छ, अघि भन्नुभएको छ नि त, उहाँले यसो हेरिदिएर ल है यहाँ गर्नु पर्यो भनेर एउटा साइन मात्रै गर्दै हुन्थ्यो, बोल्दै मात्रै हुन्थ्यो त भन्नुभएको छ नि त।
खोजेँ राम्रो बाटोमा मैले भन्नु खोजेँ यसो बिहान बेलुका चाहिँ मर्निङ वाक हिँडेर त्यहाँको स्थानीय व्यक्तिहरूसँग होइन, यसो चिने पनि नचिने पनि उहाँलाई सबैले चिन्छन् नि त, के छ तपाईँहरूको, ठिक छ ल, यो बालकोट चोक रहेछ, यहाँनिर गाविस भवन रहेछ, यहाँनिर यो रहेछ यो रहेछ ल है भनेर त्यो बाटो हिँड्ने मात्रै पनि ए केपी बा यहाँ बस्छन् अनि आफ्नो गाउँमा घुम्छन् पनि क्या भन्ने त हुन्छ नि।
हजुर। हजुर।
त्यति मात्रै हो। विकास त हेर्नुहोस्, अब त्यो क्रमानुगत रूपमा हुँदै जाने विकास हो, कहाँनिर पिच गर्नुपर्ने त्यो भनौँ न के अरे राज्यमा छुट्टिएका बजेटहरूले बिस्तारै बिस्तारै हुँदै जाने हो।
हजुर।
तैपनि केपी ओली आएर बसिसकेपछि 20औँ वर्ष भइसक्यो त्यो ठाउँमा आएर बस्नु भएको, 4 पटक प्रधानमन्त्री हुनुभयो।
बसेको
यो गाउँ त चाहिँ नि भनौँ न बालकोटमा प्रधानमन्त्री बसेको गाउँ भनेपछि त त्यहाँ त बबाल हुनुपर्ने हो, भित्रभित्र पिच हुनुपर्ने।
केही न केही त हुनुपर्ने हो।
आजभन्दा 2 वर्ष अगाडि गोकुल बास्कोटा त्यहीँ बस्थे, गोकुल बास्कोटा बस्ने बेला त्यो यति यति हिलोमा गएर हामीले इन्टरभ्यू लिएको, त्यहाँ म पनि गएको थिएँ, त्यो अरू मिडियाका आउनुहुन्थ्यो, यति यति हिलो थियो उहाँकै घर अगाडि। अब उहाँले त्यो चाहिँ किनभनेदेखि मै बसेको ठाउँमा यहाँ घर अगाडि आउने ठाउँमा त दुनियाँ मन्त्री दैनिक चाहिँ 20-25 जना मन्त्री आउँछ, यो ठाउँ त हिलो छ, अब अन्त कसरी गर्ने भन्न खोज्नु भएको कि होइन। त्यो पनि थियो 3-4 वर्ष अगाडिसम्म मात्रै, तर त्यो बाटो पिच भयो अहिले। भन्नु खोजेँ उहाँले एक्लै नै गरेर विकास हुने पनि होइन, सबै तल्लो निकायसम्मले गर्नुपर्छ।
नहुने हुने होइन।
उहाँले निर्देशन दिने हो, जिल्ला जिल्लाका चाहिँ भनौँ न के अरे त्यो क्षेत्र निकाय भनौँ, गाउँका चाहिँ भनौँ न के अरे त्यो वडाका निकायहरू छन्, उहाँहरूले गरिदिने हो।
हजुर।
उहाँहरूले गरिदिन सक्नुहुन्छ। तैपनि मैले भन्न खोजेँ यसो गाउँलाई चाहिँ माया गरिदिनुपर्छ। अर्को कुरो अब फेरि पनि उहाँलाई त शुभकामना भन्नुपर्छ हामीले।
जस्तै अब अहिले जुन यो सरकार ढल्यो, धेरै त्यो जुन त्यहाँनिर विश्वासको मत लिने कुराहरूमा बेलामा धेरै कुराहरू पनि आयो, धेरै एकअर्कामा पटाचेहरू पनि भयो, एकअर्कालाई बाँड हारहार पनि गर्नुभयो होइन। अब यो सरकार यहाँलाई के लाग्छ, एकअर्कामा बचाउँ र बचौँको लागि ढलेको पनि भनिराख्नु भएको छ कतिपयले अब यो सरकारले काम गर्न सकेन हो यस्तो कुराहरू पनि आइराखेको छ। यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
अब
जस्तै यहाँ के
गाली गर्लान् फेरि मैले भन्यो,
होइन, यहाँ मैले ठ्याक्कै यहाँबाट राखेँ, जस्तै बेचेन झा पक्राउ पर्न साथ अब फाइल खुल्छ है, अब गिरिबन्धु टी स्टेट र अब भुटानी शरणार्थी फाइल चाहिँ अब फेरि दोहोरियो, आर्जु राणा पनि पक्राउ पर्ने र केपी ओली पनि पक्राउ पर्ने भएकोले गर्दाखेरि ठ्याक्कै शेरबहादुर देउवा र केपी ओली मिले भन्ने कुरा आएको छ नि, यहाँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
मिल्नु र ढल्नु दुइटै कुरा एउटै हो। अब भन्यो भने गाली गर्नु होला, अब यहाँ सबै अब यहाँ नेपालमा त जनतै छौँ के अरे छैनन् अहिले, सबै कार्यकर्ता हो होइन, जनतै खोज्न गाह्रो छ।
हजुर।
मैले भन्नु खोजेको चाहिँ नि म जनता भएर एउटा काम यस्तो गर्छ, लास्ट बोल्छ, ठुल्ठुलो कुरा गर्छ, राजनीति विश्लेषण व्याख्या गर्छ, त्यसलाई के थाहा छ भनेर भन्न लाग्ने मान्छेले। अब एउटा नागरिक भएको हिसाबले मैले पनि त मेरो मनभित्र पनि त केही कुराहरू होला, राजनीतिलाई मैले पहिले बुवाको पालादेखि नै देखिरहेको, जान्न खोजिरहेको होइन।
छ।
अब मबाट चाहिँ गल्ती कमी कमजोरी हुन सक्लान्, तर मेरो विचारमा चाहिँ नि संसारमा कोही दलका तिनवटा दलका जो एक दललाई दल भने त फरक फरक दल हो नि त, एकले अर्कोलाई असाध्यै हुन्छ नि त, खोइरी नै खन्छ, त्योभन्दा तँभन्दा म ठिक
हजुर। खैरो नै खन्ने, एउटालाई अर्का नपछाडि त आफू अगाडि बढ्न सकेन, पछाड्नै खोज्ने हो।
सकिँदैन भन्ने खालका दल हो। त्यो विश्वभरि नै हो। एउटा दल भनौँ न, एउटा दलले अर्को दललाई त तल पार्नै पर्छ। तर मलाई के लाग्छ भनेदेखि संसारभरिको इतिहासमा संसारभरि सबभन्दा तिनवटा दल तिनतिर हुनुपर्ने, आफ्नो तरिकाले चाहिँ जनताको लागि चाहिँ नि के अरे जनताको लागि राम्रो होस् र देशको लागि राम्रो होस् भनेर विकास गर्नुको लागि राजनीति गर्नुपर्ने। तर तिनवटा दल असाध्यै मिलेका दल, तिनवटा नेता खुब अँगालो मारेर मिल्छन्, को हुन् ती भनेर इतिहासमै त्यही को हुन् भनेर सोच्छन् भनेदेखि त्यो इतिहासमा लेखिनुपर्छ।
को हो त ल भनिदिनुहोस् न आज।
शेरबहादुर देउपा, प्रचण्ड र गिरिजाप्रसाद कोइराला, के अरे सरी शेरबहादुर देउपा, प्रचण्ड र हाम्रो केपी ओली नै हो।
केपी
असाध्यै मिल्ने यिनीहरू, आफू मिल्ने, मिली मिली कार्यकर्तालाई फकाउने, जनतालाई झुक्क्याउने,
असाध्यै मिल्ने होइन। अनि मिलिमिली भन्नुहुन्छ, विश्वासको मत लिने दिन मात्रै के उसले प्रचण्डले केपी ओलीलाई कतिसम्म भन्नुभयो हेर्नु होला नि यहाँले।
त्यही त। अरे बाबा त्यही त मिल्या भने त, त्यही त मिल्या भने क्या, मिल्या भने अँगालो मारेर दुईवटा फोटो सेल्फीसँगै खिचा मात्रै मिल्या हुन्छ त।
भनेपछि म कुटे जस्तो गर्छु त रोए जस्तो गर
त रोको जस्तो गर, बोल्ने यसरी गर्ने, गर्ने यसरी गर्ने हो, कार्यकर्तालाई आफ्नो ठाउँमा राख्ने हो, जनतालाई छुक्याउने हो, यसै गरी अगाडि बढ्ने हो, के गर्नु त हो भनेर चाहिँ नि असाध्यै मिल्या हो क्या।
गर्ने छैन। देशलाई धलिमेली पार्ने हामी नै हो, जनतालाई बास आँखामा छारा हानिदिने।
भएकै त्यही छ त, बाबु बाजु असाध्यै मिलेका छन्, मिली मिली नै।
यसो गर्दाखेरि हेर्दाखेरि बाजे जुधै जस्तो।
उसले उसलाई गाली गरे जस्तो, उसले उसलाई गाली गरे जस्तो गरेका छन्, गाली यसरी गर्ने है भनेर पनि थाहा छ। अनि त्यही अनुसारले चाहिँ नि जनतालाई हो त नि हो। हामी चाहिँ हेर्नुहोस् त, यही फेसबुक यही मोबाइलमा हेरेर उसले बोल्यो, वा बोलेछ बोलेछ भनेको छ, अनि आफूले पनि चित्त बुझ्दैन लेख्यो, हामीले मैले पनि लेखिदिएँ नि आज भनिदिएको छ होइन। अनि त्यसले यसो बोलेछ नि त, बोलेछ नि त, बोल्यो त्यसले ठिक बोलेछ भन्यो। हामी फेसबुकमै अल्मियौँ क्या, यो फेसबुक बन्द गरिदिउँ है, हेर्नुहोस् है। अनि त्यसपछि दुनियाँ दिवाना यो के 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 चाहिँ पत्रिकाहरू निस्किन्छन् नि, गोर्खापत्र एउटा र नेपाल टेलिभिजन मात्र राखौँ, त्यो बेलाको मान्छे हामी जनता जनता जस्तो हुन्थे। नभएदेखि जनताहरू जनता साँच्चीकै देशलाई माया गर्छु, जनताहरू त फेसबुकमै त्यो सामाजिक सञ्जालमा अल्मलिए क्या, यिनीहरूले अल्मलिए। टिकटकमा के अरे बन्द गर्ने मान्छेले फेसबुक बन्द गर्न सक्दैन, फेसबुक बन्द गऱ्यो भनेदेखि राजनीति चल्दैन फेरि।
अब यहाँनिर मैले यहाँ जोडेँ, जस्तै अब प्रचण्डको सरकार हुँदाखेरि जो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि अब केही दिन अगाडि गगन थापा पक्राउ पर्दैछन्, आर्जु राणा पक्राउ पर्दैछन्। अब पक्रिनको लागि कतिपयले त घरमै पुग्यो भनेर मिडियामा पनि आए। आर्जु राणाको त्यो अब भुटानी शरणार्थी मात्रै नभएर टिकापुर जग्गा प्रकरणमा सिआइबी टोलीसम्म खटाइयो गयो।
गयो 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 गयो
अब उहाँ त परराष्ट्र मन्त्री भइसक्नुभयो।
हुनुभयो। मलाई एउटा कुरा अचम्म लाग्छ क्या सर, यसमा चाहिँ तपाईँले भनिहाल्नुभयो, कुरा निकालिहाल्यो हाल्नुभयो होइन, कहिले काहीँ मनमा कसलाई गरेर भनौँ भन्ने कुराहरू हुन्छ नि।
हजुर।
अब त्यो यो कुरा भन्दाखेरि म कसैले गाली पनि गर्ला, मन पर्दैन कति मान्छेलाई, कतिलाई मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ। तर मैले पनि एउटा बोल्न सक्ने अधिकार, बोल्न पाउने अधिकार त मेरो पनि हो। तपाईँले भन्नुभयो नि टिकापुर जग्गा प्रकरण सिआइबी गयो, यतातिर गिरिबन्धुको चियाको प्रकरण, यता रविले गृहमन्त्रीले सांसदमा के भने गर्ने हो नि त, बोल्ने हो त अनि सांसदमा।
हजुर। फाइल खोल्दैछु भन्नु, फाइल खोल्छु भन्दा भन्दै
अनि म फाइल खोल्दैछु, म फाइल खोल्दै भन्दा भन्दै होइन, किन भन्नु पऱ्यो क्या, किन भन्नु पऱ्यो त, किन भन्नु पऱ्यो होइन?
सरकार ढल्यो भन्नुभएको छ। काम गर्ने हो।
हेर्नुहोस् है, को अरे त्यो जीबी राई मलेसियामा छन्।
हजुर, जीबी राई मलेसियामा छ, लोकेसन पनि ट्याग लगाइसक्यो, पत्ता लगाइसक्यो।
म अब हामीले उहाँको लोकेसन पत्ता लगाइसक्यो, अब पक्राउ गर्नु
उहाँको गृहमन्त्रीसँग पनि कुरो भइराखेको छ।
किन भन्नु पऱ्यो, किन भन्नु पऱ्यो क्या होइन? जनतालाई रविले गर्छ भन्ने त विश्वास छ त, थियो त, भन्नुपर्ने थिएन।
छ।
समातेर ल्याएर लेख्ने समाते भन्दा हुन्थ्यो।
हुन्थ्यो।
मलाई पनि चित्त नबुझाएको कुरो। म असाध्यै सबै नेताहरू मेरो लागि श्रद्धेय हुन् होइन, म एकदम सलाम गर्छु, तर त्यो नभन्ने पो हुन्थ्यो कि भन्ने कुरो।
हजुर।
अर्को कुरो तपाईँ सरकार ढल्यो भन्नुभयो नि, हेर्नु सरकार किन ढल्यो? मैले फाइल खोल्नै लाथेँ, सरकार ढाल्यो होइन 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 होइन।
हाल्थ्यो, कामै गर्न पाइनँ।
यो कुरामा चाहिँ अरूले मानुन्, म एउटा व्यक्तिले मान्दिनँ। किन मान्दिनँ होइन?
मान्नु।
यहाँ सुन्नुहोस् है सर है, यताबाट गिरिबन्धुको कुरा निस्क्यो, यताबाट भुटानी शरणार्थी र टिकापुरको जग्गाको चाहिँ नि भनौँ न कुरा आयो।
हजुर। टिकापुर प्रकरण निस्क्यो।
अब यताबाट गृहमन्त्रीले म गर्छु भन्ने कुरो भइसक्यो, उनले गर्ने भइसक्यो, गर्थे पनि त्यो कुरो सुइको पाए।
गर्दै पनि
अब यताबाट गिरिबन्धुको कुरो आयो भनेदेखि यता केपी ओली लगायतका चाहिँ अब अरू कति छन् के छन् त्यो सबैको नाम आउने भयो।
कति छन् के छन्।
कान्तिपुरका साउला लगाएर थुन्दै आयो, दुई दिन तिन दिन भए पनि थुन्दै आयो नि त।
हो। दुई चार दिन भयो भने थुन्दै त हो नि त, पक्रिनु त पऱ्यो होइन।
कसैले सक्थ्यो, कसैले सक्यो, कसैले चुइक्क बोल्न सक्थ्यो कान्तिपुर बारेमा?
सक्दैन।
सक्दैन नि त, थुन्दै हो नि त।
थुन्दै त हो,
पक्राउ पुर्जे गरेर दुनियाँ गरेर ल होइन, उनले हेलिकप्टरमै लगे पनि आए पनि कमसेकम 3 दिन पक्रियो।
आए पनि जे होस् पक्रायो त पक्रियो हो नि त।
तर पक्रिए पनि व्यक्तिहरूले भन्ठाने रवि लामिछानेको समाचार लेखिया भएर ऊ गृहमन्त्री भए बेला समात्यो भन्ने उपबुजुर्गहरू पनि भयो। उनलाई समात्यो त नागरिकता दुईवटा भएर हो नि त, दुईवटा नागरिकता भएको भएर तेस्रो पनि नागरिकता नम्बरहरू बाध्य भएर कहाँ कहाँ के के प्रयोग भएर चाहिँ समात्या हो।
हो, बाजे
तर समात्यो हेर्नुहोस् है, भनेपछि रविले त गर्ने भयो, समात्या हो भनेपछि अब गृहमन्त्रीज्यूले यो गर्न लाउनु भयो। हेर्नुहोस् है, अब बचाउनु परेन हजुर, मैले अहिले त्यत्तिकै तिनवटा मिल्या भन्छु त होइन। अनि बचाउने कसरी त? प्रुफ छ, प्रमाण छ, सबै चिज हो, गरे पनि हो, सबै चिज हो, टेकअपको जग्गा पनि हो, गल्ती भएको छ, भुटान शरणार्थी हो, मान्छे भित्र परेका छन् होइन, उसले पनि बोल्दैछ, उसले पनि बोल्दैसक्यो, यता अर्को चाहिँ बेचैन झा फेरि पक्राउ परिसक्यो, उसले नाम पोलिहाल्छ, यता गिरिबन्धुको कुरो हो, सबै चिज सबै हो।
हो, हो नै, पक्राउ परिसक्यो, हो हो,
अब गर्ने के त? अब त पक्राउ परि नै भयो भनेपछि सरकार ढालिदिएपछि त अब हेर्नुहोस् त, काहीँ गिरिबन्धुको कुरा आयो, गर्ने त्यही सरकारले थियो, त्यही सरकारले थियो नि त।
सरकारले गर्ने,
अनि यतातिरबाट आएर अब गर्ने पऱ्यो, के गर्नु त, म नै अब गर्ने के भनेपछि अब त केटोले धान्ने भयो, समात्ने भयो तिमीहरू भनेपछि अनि ल उसो अब काङ्ग्रेससँग मिल्ने, म तँलाई गाली गरेर यस्तो गर्छु, मलाई धोका भयो भनेर तपाईँ भनिदिनुहोस्, यताबाट हामी उसँग मिल्छौँ, बिहान यो अर्कैको फोटो आयो होला, कहिले फोटो भनेर एकछिन जोकसोक गरौँ, यसो रमाइलो समाइलो गरौँ, जनता हाँसिहाल्छन् होइन, जनता यतितिर अल्मलिन्छन्, सरकार ढालौँ।
गरौँ, हाँसिहाल्छन्,
सरकार ढलेपछि अनि सबै फाइल त क्लोज हो नि त। अब समात्ने भने मान्छे समात्ने पाएन कि सरकारै ढलेपछि त कामै गर्न पाएन त, पायो त।
पाएन, काम गर्न पाएन।
यो एक तरिकाको तिनीहरूलाई बचाएको हो क्या नि त, एक तरिकाको
भनेपछि यो बच्न र बचाउनको लागि गरिएको एउटा पूर्वकाण्ड मात्रै हो।
गर्नै दिँदो रहेछ। रविले गर्छु भनेर आएको थिएँ, गर्न सक्ने व्यक्ति हो,